ल गाइस, थापाको बुहारी हुने हो भने यस्तो छोरा मान्छेले गर्ने काम सिक्नुपर्छ। यस्तो गर्नु जाने हो भने मात्रै बिहे गर है हाम्रो छोराहरूसँग, नत्र दुःख पाउँछ।
भयो नि त।
त्यो त अहिले बिलेटले खुर्काउने हो नि अघि जस्तो।
ठुलो रगत आउँछ।
ल ल ल। गाइस, म चाहिँ यहाँ भुटा पकाउँदैछु, बेसार र चुनाको मिश्रण। तेरो हेर्दै यस्तो दुःख गर्नुपर्छ दसैँ मान्नको लागि। Hello everyone, good morning. अहिले चाहिँ बिहानको 3 बजेको छ अनि म चाहिँ यहाँ आगो सल्काउनु लागेको। हजुर खुकुरी ल ल जानु उता। ल ल जानु, दाइहरू गइसक्नुभयो, 3 बजिसक्यो। सो गाइज, गुड मर्निङ है सबैजनालाई। अहिले चाहिँ 3 बजेको छ बिहानको। 3 बजे भ्लग स्टार्ट गरिराखेको छु धेरै दिनपछि। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ अष्टमीको दिन अनि सो सबैजनालाई ह्याप्पी दशैं। दशैं आउन अझै 2 दिन बाँकी छ। आज अष्टमी, भोलि नवमी, पर्सि दशमी। दशैं चाहिँ पर्सि हो, आज छोडेर अझै 2 दिन बाँकी छ। सो सबैजनालाई अहिलेदेखि नै ह्याप्पी दशैं। हुन त हिजोदेखि दशैं लागिसक्यो होला, अन्ततिर चाहिँ हाम्रोमा चाहिँ आज बल्ल लाग्दैछ दशैं। आज चाहिँ यहाँ सुँगुर काट्ने तयारी हुँदैछ। अनि त्यो बाबा चाहिँ अहिले भर्खर जानुभएको छ अनि दाइहरू चाहिँ अघि नै गइसक्नु भयो सुँगुर काट्नको लागि पारी साइला भएकोमा। अनि म चाहिँ यहाँ आगो सल्काउन लागेको अब पानी बसाल्नको लागि। त्यही हो साथीहरू, के गर्ने, काम हुँदा त चाँडै उठ्नु पर्यो नि त। अरू बेला 6 बजे सुते पनि 3 घन्टा अगाडि त उठ्न पर्यो नि त काम भएको बेलामा।
बात तो सही है।
त्यही भएर अहिले चाहिँ 3 बजे उठेर यहाँ आगो सल्काउन लागेको। सो साथीहरू, यति चाँडै किन उठ्नु भएको अनि यति चाँडै किन गर्नु पऱ्यो, अहिले एकछिनमा गर्दा पनि भ्याउँथ्यो नि भनेर सोच्नु होला। तर हाम्रो सन्तानमा मात्रै, थापाको सन्तानमा मात्रै 5वटा सुँगुर काट्नुपर्ने छ। त्यही भएर चाहिँ अब भ्याउँदैन भनेर चाहिँ अनि हामीले चाहिँ यसरी नै राति नै उठेर सुरु गर्छौँ। अनि सबैको घर घर गएर सुँगुर ढालेर अनि त्यसपछि अनि धन्दा गर्ने चाहिँ अनि मान्छे छुट्याउँछ, यतिजना यहाँ यति यति भनेर। अनि त्यही भएर चाहिँ यहाँ भाग लाउनु पर्ने हुन्छ। अहिले गाउँमा जस्तो जाडो जाडो छ क्या, जाडो लागिसकेछ। गाइस, म चाहिँ यहाँ गोबर टिप्न जान लाग्यो अब घर लिप्नको लागि। आइसक्नुभयो, काटिसक्यो भान्सा उतापट्टि। ए खडा गर्नु सुनिरहेको त सुन्दैछु तपाईँले।
यहाँ खोर्ने यतिखेर सोध्नु सक्दैन है। छोरो मार्ने।
ए यतै हो भाइ तल।
ए खोइ त्यो बत्ती लिएर आइज न। डोरी लगाएर पहिला हेर्नु पऱ्यो। ए अर्को ल्याएर हालिसकेको
त्यो चाहिँ दाइहरूको हो, हाम्रो चाहिँ के त अनि भरे भरे काली ओइ काले।
अब के नि भयो।
ल अब के गर्नु होइन साथीहरू, यस्तै छ, अर्काको ज्यानलाई मारेर खानुपर्छ, दसैँ मनाउनुपर्छ।
मासु जोख्नु यताउता गर्नु आफै पाखे। उठ उठ।
5 minutes later.
निन्द्रै लगाएन, 12-1 बजीबाट हल्ला गरे गरे। कति बजी उठेको नानी?
म 12।
मुठ्यो 12।
नपत्याउनु।
मैले कसरी पत्याउनु त अनि, बोलेकै सुनिँदैन, कुशल र रूपेश मात्रै बोलेको सुनेको थिएँ।
नपत्याउनु, म सुतेको थिएँ।
अनि उठेको भन्छ कसरी फेरि? ए सुतेको रे फेरि, 12 बजे उठेको रे सुतेको थिएँ भन्छ त।
उठेको क्या?
रेखा थापा भए त कस्तो रेखा थापा जस्तै देखेको छ त कोठीले। ओ my God, सन्चो भयो क्या अहिले त।
ए
रेखा थापा भयो ठ्याक्कै, कत्रो ठुलो देखेको त।
भान्जा कहाँ गयो? त्यो टोइलेटमा।
त्यसले त चिया मलाई नि ल तिमी मोटो देखेर मऱ्यो यो खण्ड चिया पाइ त भयो के गर्नु यसलाई सरलको त्यो कालो कालो भयो नि भूत त गइहाल्छ नि।
जानै गिलासमा यसो गऱ्यो भने सक्दैन, अहिले पत्तीले यसो गर्नु।
यो त पानी हाल्नु पर्छ अब मैले
पानी हाल्नु पर्छ।
हाल्ने बिस्तारै बिस्तारै गर्ने।
कस्तो राम्रो देखेको चप्पल, पिङ्क पिङ्क।
बत्ती बाल्नु पर्यो यता।
बत्ती पर्खिन एकछिन, यो भ्याम
ए जा त भित्रको उसले त बत्ती।
यहाँबाट खुल्दैहाल्छ नि।
पहिले, यो भ्याम न।
गाइस दाईहरूको चाहिँ काटेर सुँगुर काटेर पुरा पोलपाल गरेर होइन चट्ट अब फोर्न मात्रै बाँकी छ। अनि हाम्रो अब काट्नको लागि रेडी गर्दैछौँ हो हामी चाहिँ। उज्यालो पनि भइसक्यो अहिले त।
भयो नि त,
त्यो त अहिले बिलेटले खुर्काउने हो नि अघि जस्तो।
स्पटमा छ नि
यत्रो साथ
त्यो मान्छे मलाई भएर हेरौँ त।
यसको त
जान्छ जान्छ, फाल फाल त्यो कालो फाल पाइ त्यो नखाने।
बाबा पानीमा हालिदिनु।
यता देखा साथीहरू, हेर्ने यस्तो दुःख गर्नुपर्छ दसैँ मान्नको लागि।
उतार्नु। एकपल्ट एक सर्ट हान्नु त नि रातो भयो कि।
यहाँ तल राख्नु।
अझ नि यस्तो गर्नु भने यसरी फर्काउनु भने यसरी।
काइता गरेर आएछ यार।
हो। अझै तर नगर्ने अब भएको है दिला त।
के रे? ठ्याक्कै मिल्छ लक्ष्मीसँग यो त।
अहिले नहान्नु।
पानी हाल्नु
उतार्नु।
नपुग्ने नानी छ्या।
फुक्यो नि त आगो, फुक्यो भने आगो बल्छ, फुकेन भने त आगो बल्दैन नि फेरि।
ल गाइस, थापाको बुहारी हुने हो भने यस्तो छोरा मान्छेले गर्ने काम सिक्नुपर्छ। यस्तो गर्नु जाने हो भने मात्रै बिहे गर है हाम्रो छोराहरूसँग, नत्र दुःख पाउँछ।
हाँस्या
बाबा भए पो अब के अरे उसो गरे नै हुन्छ।
उता उता मात्रै गर्न भिडियो यता नगर भन्दा, उता उता मात्रै गर्न भिडियो यता नगर भन्दा।
आन्टीलाई देखाउनु पर्ने।
छरर छ त दारी त खोइ उ त्यो पत्तीले त।
हजुर।
त्यो तल माइला हाम्रो माइलाको
त्यही होला।
माया त्यसो हँगाइदियो
त्यसैलाई भन्नु लगाइदियो हो।
के गर्यो हौ? खोइ त बाबा हुन्न त,
के
यता जाउँ त।
होइन, धो न पहिले पानी धो न।
ल साथीहरू, बल्ल बल्ल यहाँ सुँगुर चाहिँ यहाँ यी भुतालेर भ्यायो। अब यहाँ कलर गर्दैछ। यो कलर चाहिँ ओरिजिनल हो है, लोकल कलर,
ओरिजिनल।
बेसार।
बेसार र चुनाको मिश्रण।
मेरो बाउले बनाऊ भन्,
बनाउँछ, मैले बनाउने बाउले बनाएको, मैले बनाएको है, बाउले बनाएको।
कसले बनाऊ?
कति बाटो
आन्टी म दलौँ।
दल मजाले दल, त्यसरी हुन्न पो।
त
अलि मजाले कना न, यसरी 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 चिलाउँदाखेरि कनाउँछ नि त्यसरी। हो हो, चिलाउँदाखेरि कना जस्तो गर। स्वाइँ स्वाइँ स्वाइँ।
कति रातो देखेको हौ।
खा त, मिठो छ झन्।
खान त।
ल
त्यो मात्रै जतासुकै गर्दै।
जताततै सबै
कस्तो पो भयो अन्त।
खै।
मलाई हाल्दैन। कानभित्र हाल, कानभित्र, कानभित्र।
ढेँडो आएको त किन हाँस्यो? ढेँडो आयो भन्दा नि, ढेँडो आयो भने त अनि हिजो फोरेमा कि तैँ भएर गएको?
मान्छे जम्मा त्यही थुप्रो गाँठे एक दुईजना पठाइदिए हुन्थ्यो।
अब त्यहाँ भ्याउने बेला भएपछि म भात नगरेको मान्छे
ल ल ल गाइज, भोलिको लागि भैँसी तानेर जानुभयो दाजुहरू चाहिँ। के ल्याउने? अनि भोलि चाहिँ भैँसी पाडो जे छ त्यही काट्ने। आज चाहिँ सुँगुर मुङ्गुर के अलि ठुलो ल्याउने?
एकजनालाई छ भन्नु तपाईँ नभन्ने कि
बाबा के नै भन्नु लागेन भने तँलाई है त्यो बाबु। उयो
केही नि होला आउनु त।
अगाडिको पनि है,
के अरे पानीभित्र त्यो लुगा सुकाउने त्यो तारमा आउँछ, त्यहाँ झुन्डा यो गाइनीलाई दियो भने त्यो।
यो पनि झुन्डा राख्दै यहाँ तरमै। गाइज, म चाहिँ यहाँ भुटा पकाउँदैछु। बल्ल बल्ल भ्यायो भनेर नि के भन्नु, आफ्नो काम दिनभरि लाग्छ अब मासु सासु बनाउनुलाई। बाहिर चाहिँ काटकुट हुँदैछ मासु, म चाहिँ यहाँ भुटा पकाउँदै हो। अनि के भन्छ अरे, यस्तो अघि चाहिँ भिडियो बनाउनु पाएन क्या, म चाहिँ आन्द्रा धुन गएको थिएँ, पुरै पोलेको छ के अरे मसला पिन्दाखेरि पसिनाले। यहाँ रगत अब यो भुटेपछि यहाँ हालिदिनुपर्छ साथीहरू। लास्ट गर्नुभयो, बाहिर चाहिँ यस्तो छ है।
यसरी गर्दैन।
छवटा सातमा भयो।
एउटा ल यो अलिकति सानो आठवटा नौवटा भयो।
गाइज, अहिले चाहिँ 10 बज्दैछ हो, 3 बजे उठेको, अझै पनि भ्याएको छैन। गाह्रो छ गाह्रो, खाना खाने 12 बजे होला। हाम्रो यतातिर चाहिँ भुटा बनाउँदाखेरि आन्द्राहरू अनि मुटु कलेजोहरू केही पनि हाल्दैन नि त, त्यही भएर अलिकति मात्रै हुन्छ साथीहरू। अनि आन्द्रा कलेजो चाहिँ सबै घरमै राख्छ, आन्द्राहरू चाहिँ कलेजो चाहिँ भात लगाउँछ, आन्द्राहरू चाहिँ घरमै हो। अनि त्यही भएर यो हल्का मासु अनि कान मिसाइदिएको, नत्र भने रगत मात्रै पकाएर दिन्छ, रगत अनि अलिअलि बोसो। ठाउँ अनुसारको चलन।
अझ आउन भने नफरे भएदेखि बर्बाद पर्ने अहिले पनि भ्याउँथेन। हात काटै बेच्ने गरे।
सो गाइज, यो चाहिँ 5 धार्नी मासु हो। अनि 5 धार्नी मासुमा 6 धार्नी मासु हो घरमा राखेको चाहिँ, अनि 6 धार्नी मासुमा यो 5 धार्नी अनि आधी बिसौली होला। अनि बिसौली चाहिँ अघि नै बाँडिदिएको अरूलाई, दाजुहरूलाई। अनि यहाँ चाहिँ आन्द्रा खाँदैछु म चाहिँ, यता पड्केको भएर चाहिँ म यस्तो पर पर बसेको छु अहिले, आन्द्रा खाँदैछु। अनि अब यो मासुलाई पकाउनु पर्छ अनि उसिन्नुपर्छ, फ्राई गरेर राख्नुपर्छ। मैले चाहिँ आज यहाँ सुक्खा पाउँदिनँ, यत्तिकै हो। सो साथीहरू, मोबाइलमा चार्ज छैन, एकछिन मोबाइल चार्ज गर्छु अनि त्यसपछि अहिले भेट्छु।
A few moments later.
Guys, finally मैले चाहिँ मेरो काम सकिसकेँ। अहिले चाहिँ रात परिसक्यो, कति बज्यो भन्दा 6 बज्यो, 6:12 भयो, देखेँ अघि नै यहाँ 6:12 भइसक्यो अहिले चाहिँ। अनि यस्तो बिजी भयो कि दिनभरि भर्खर खानासाना पकाएर अनि नुहाएर म चाहिँ फ्रेस भएर बसेको। आकाशबाट चाहिँ ग्ल्याङ ग्लुङ पानी पर्न लागेको छ। दसैँको बेला यस्तो छ यो पानी पर्न लागेको छ साथीहरू। लाइनको भर छैन यहाँ चाहिँ। अस्ति 2 गतेबाट चाहिँ पहिरो खस्या खस्यै बस्छ, लाइन 1-2 हप्तामा आउँछ हो, त्यही भएर भरै छैन। सकेसम्म भिडियो म भोलि अपलोड गर्ने कोसिस गर्नेछु। अब के गर्ने होइन, लाइन नै भएन भने त अब त्यो सम्भवै छैन नि त। सो साथीहरू, अब भिडियो चाहिँ इन्ड गरौँ होला आज अष्टमीको भिडियो। सो सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना मेरो तर्फबाट अनि मेरो होल परिवारको तर्फबाट। सो साथीहरू, अब भिडियो पनि एन्ड गरौँ होला। रात पर्न लागिसक्यो नि त, अनि रात पर्न लागिसक्यो, अब खाना खानुपर्छ। हावाहुरी गराङ गुरुङ भयो, अब लाइन जाने भर छैन, लाइनको कुनै भरोसा छैन। अब भिडियो म एन्ड गर्छु। अन्तिम समय हेरेर इन्जोय गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys, take care, lots of love.